सबैलाई फेरि पनि welcome छ आजको नयाँ भिडियोमा। आज चाहिँ नयाँ भिडियो छ हाम्रो टिजर, मुभी टिजर एउटा आएको छ, जुन चाहिँ बाह्र गाउँ भन्ने हाम्रो विराज भट्टको, विराज भट्ट लेजेन्डको छोराको जुन चाहिँ मुभी आउँदैछ, मुभीको टिजर चाहिँ रिलिज भएको छ। So let's see the teaser. One, two, three, go. Budha Subba Digital.
Buda Subba Digital, enjoy with us.
इतिहासमा कुनै पनि गाथाहरूका अध्याय हेर्दा त्यहाँ दम्भ र घमण्डले भरिएको एउटा अत्याचारी हुन्छ।
विराज भट्टको साउन्ड डबिङ। ओहो।
तर हरेक पर्खालहरूलाई भत्काउँदै, हरेक चक्रव्यूहलाई चिर्दै, विद्रोहको ज्वालामा तपिएर अवतरित हुन्छ परिवर्तनकारी योद्धा।
विराज भट्ट। Oh my God. Samir Bhatt. Viraj Bhatt, आमामा, आफ्टर लङ इयर यार। ओहो, साउन्ड। बाह्र गाउँ। हजुर, 28 गते। यो चोटि, यो वर्ष के हो? यो वर्षको दसैँमा यार, ओ के भन्छ, त्यो मुभीको बर्सातै बर्सात छ त। यो बाह्र गाउँ चार पाँचवटा मुभी, चार पाँचवटा नेपाली मुभी के अरे क्लास हुँदैछ है। एउटा छक्का पन्जा अनि यो बाह्र गाउँको अरूवटा कुन चाहिँ तिन चारवटा मुभी पनि आउँदैछ। योचोटि त के हो यार, कुन चाहिँ मुभी हेर्ने क्या मान्छेलाई दसैँको बेलामा? ए मुभी, let's hope गरौँ मुभी ट्रेलर अब सब विराज भट्टको अब आफ्टर लङ इयर पछि ब्याक भएको छन् विराज भट्ट दाजु, हाम्रो लेजेन्ड। अब छोरा बाउले त धमाका मचाए नेपाली फिल्म इन्डस्ट्रिजमा, बट हाम्रो अब आउने अब के अरे नयाँ पुस्ताले चाहिँ के गर्दो रहेछन्, अब हाम्रो विराज भट्टको छोरालाई अब एक्सेप्ट गर्दो रहेछन्, गर्दो रहेछन्। Let's see the अब मुभी आएपछि मुभी चाहिँ वेट गरौँ, त्यसै थाहा हुन्छ होइन, थाहा भइहाल्छ नि मान्छेले एक्सेप्ट गर्छ कि गर्दैन, कस्तो रूपमा हेर्दैछ। मुभी हेरौँ, मुभी हेरेपछि त एक्सन चाहिँ भरापरा होला जस्तो छ। त्यही हो नेपाली भाइब पुरानो मुभीहरूको चाहिँ। अब पहिला एउटा जुन चाहिँ थियो नि खौ खौ वा खौ खौ होइन, हामी गर्थ्यौँ क्या हामी बच्चा बेलामा क्या विराज भट्ट निक्ली या उडी उडी खु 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 गरेर होइन पुरा फाइट हान्दै गइन्थ्यो क्या। त्यस्तो त्यस्तो टाइपको भाइब आउँछ कि थाहा छैन होइन। पुरा कसो हामी के गर्थ्यौँ बच्चा बेलामा फाइट गर्दाखेरि, अब जस्तै ग्याङ फाइट गर्ने भने बच्चाहरू सानसानो अनि पुरा या विराज भट्टको या खौवा खौवा गरेर पुरा हुने नहुने गरिन्थ्यो। Let's see the अब के अरे अब फिल्म आएपछि हेरौँला होइन, मुभी कतिको प्रभाव पार्छ, कतिको के गर्छ। अब अहिलेको लागि ठिक छ, टिजर राम्रै छ, मान्छेलाई इम्प्रेस बनाउँछ होला I think. Let's hope राम्रै होस्। तो यस्तै भिडियोको लागि don't forget to like, share and subscribe to my channel. Bye bye, अर्को भिडियोमा भेटौँला।